काठमाडौँमा सुरु भएको गैर आवासीय नेपाली संघ एनआरएनको 9औं विश्व सम्मेलनको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उद्घाटन। विश्वमा सद्भावना दूतको रूपमा आफूलाई विकास गरी नेपालमा रहेका नेपालीसँग सहकार्य र हातेमालो गर्नुपर्नेमा जोड। वर्तमान सरकारले आर्थिक विकासलाई तीव्रता दिन चाहेको भन्दै त्यसमा सहयोग गर्न पर्ने गैर आवासीय नेपालीलाई आग्रह। पाँचौं मन्त्री स्तरीय अबुधाबी डायलगमा सहभागी हुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट मंगलबार युएई प्रस्थान। अबुधाबी डायलगको छलफलमा श्रमिक आपूर्ति प्रक्रियालाई थप पारदर्शी बनाउने विषयमा केन्द्रित हुने जानकारी। अवैध कामदारको आयात र निर्यातको रोकथाम, श्रमिकको हकहित र सामाजिक सुरक्षाका विषयमा पनि डायलगमा छलफल हुने। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले चाडपर्वको अवसरमा आयोजना गर्ने चियापान कार्यक्रममा सहभागी हुन 1 लाख जनालाई निम्तो। तत्कालीन एमालेका अध्यक्ष मनमोहन अधिकारीले थालेको शुभकामना तथा चियापान कार्यक्रमलाई नेकपाले पनि निरन्तरता दिँदै असोज 29 गते भ्रिकुटी मण्डपमा गर्ने चियापान कार्यक्रमको आवश्यक तयारी पूरा भएको जानकारी। गुल्मी, स्याङ्जा र पर्वत जिल्लाको सङ्गम स्थलमा रहेको एसियाकै ठूलो शिला शालिग्राम संरक्षणको अभावमा जीर्ण बन्दै भगवान विष्णुको अवतारको रूपमा रहेको शालिग्रामलाई कालीगण्डकी नदीले कटान गर्दै लैजाँदा पनि स्थानीय सरकारले चासो देखाएनन्। हाल रहेको शिला पहिलेको भन्दा करिब 66% तल रहेको भन्दै पर्खाल लगाएर पुरानै संरचनामा ल्याउनु पर्नेमा सरकारवालाहरूको सुझाव। थानकोट नागढुङ्गा सिस्ने खोलामा निर्माण हुन लागेको सुरुङ मार्गको शिलान्यास कार्तिक 4 गते हुने। दुईवटा फ्लाइओभरसहित निर्माण हुन लागेको उक्त सुरुङ मार्ग अबको 42 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य। करिब 15 अर्ब 25 करोड रुपियाँको लागतमा निर्माण हुन लागेको सुरुङ मार्गको निर्माण सम्झौता कर बाहेक 13.5 अर्ब रुपियाँ रहेको जानकारी। तरकारी उत्पादनका लागि उर्वर भूमि चितवनको इच्छा कामनामा शीत भण्डार निर्माण गरिएपछि स्थानीय कृषकमा खुसियाली छायो। किसानले उत्पादन गरेका फलफुल तथा तरकारी समयमा बिक्री नहुँदा सड्ने तथा बिग्रने भएकाले शीत भण्डार स्थापना गरिएको उल्लेख। नमुना तथा परीक्षणका लागि बनाइएको सानो क्षमताको शीत भण्डार किसानको आवश्यकताको आधारमा विस्तार गर्दै लैजाने जानकारी। उदयपुरका किसानले रोपेका अदुवामा गाना कुहिने रोग लागेपछि करोडौं रुपियाँको क्षति। अदुवाको फल लाग्ने बेलामा एकाएक देखा परेको रोगले व्यावसायिक रूपमा अदुवा खेतीमा लागेका किसान झनै समस्यामा। गाना कुहिने रोगका कारण बिक्रीमा पनि समस्या भएकाले रोपेको बिउको लगानी समेत नउठ्ने भन्दै किसान चिन्तित।